सबैजनालाई नमस्कार। आज सञ्चालन भएको नायब सुब्बाको प्रथम पत्रको पृष्ठपोषण कक्षा अब हामी सुरु गर्छौँ, जसमा मैले आइक्यूको लागि हजुरहरूलाई सहजीकरण गर्नेछु। ल, 31 नम्बरदेखि हाम्रो आइक्यूको क्वेसन छ। सबैले 31 नम्बरदेखि हेर्नु। टाइम एन्ड वर्कको क्वेसन छ। एबिसीले एउटा काम क्रमशः भनेपछि यसलाई हामी एबिसीले एउटा काम क्रमशः हेर्नुहोस् है, ए बी र सीले, एले 24 दिन, बीले 30 दिन, सीले 40 दिन गर्छन्। एलसिएम लिने भने जम्मा काम 120 काम भयो। एले 40 दिनमा 120 काम गर्छ भने एले 24 दिनमा 120 काम गर्छ भने एक दिनमा 24 पञ्च 100 दिन, 120 दिन 5 काम। बीले 30 दिनमा 120 गर्छ भने एक दिन 30 चौको 120 4 काम। र सीले 40 दिनमा 120 गर्छ भने 3 काम। जम्मा कति काम गर्यो? 5 4 9 3 12 काम। तिनजना मिलेर एक दिनमा 12 काम गर्छन्। अब काम कसरी गर्छन् एकदम ध्यान दिएर हेर्नु पर्यो। उनीहरूले सँगै काम सुरु गरे। सँगै भनेको ए बी र सीले सँगै काम सुरु गरे भनेको हो नि त। ए बी र सीले सँगै काम सुरु गर्दाखेरि पहिला एले प्लस बीले प्लस सीले सँगै काम सुरु गरे। कति दिनमा पुरा गर्छन्? उनीहरूले सँगै काम सुरु गरे, तर काम पुरा हुनुभन्दा 4 दिन अगाडि सीले छोड्यो भनेपछि उनीहरूले सँगै त केही दिन त गरे नि त, त्यो केही दिनलाई हामीले यक्स मान्छौँ। उनीहरूले एक्स दिन सँगै गरे। कति दिन सँगै गरे? एक्स दिन सँगै गरे। ल, तिनजना मिलेर एक्स दिन गरे, तर केही समय अगाडि 4 दिन अगाडि सीले सकिन्छ अरे, छोडिदिन्छ अरे काम। यक्स दिन सँगै गरे अनि ए र बीले मात्रै गरे। किन ए र बीले मात्रै गरे? पहिला ए बी र सीले एक्स दिन गरे, सँगै गरे एक्स दिनसम्म, अनि सीले छोडिदिएपछि ए र बीले मात्र गरे। ए र बीले मात्र कति दिन गरे? काम पुरा हुनुभन्दा 4 दिन अगाडि। काम पुरा हुनुभन्दा 4 दिन अगाडि सीले छोड्यो भने त अन्तिमको 4 दिन त कसले गरे हुन्? अन्तिमको 4 दिन चाहिँ काम गर्ने को भन्नुहुन्छ भने अन्तिमको 4 दिन काम गर्ने मान्छे भनेका को को भए त? ए र बी मात्रै भए। ए र बीले कति दिन गरे? 4 दिन गरे। कति दिन गरे? 4 दिन गरे। ल, यहाँ फेरि पनि हेर्नुहोस्, तिनैजनाले काम सुरु गरे, एक्स दिन गरे, ए र बीले अनि कति दिन गरे? 4 दिन गर्दाखेरि काम सकियो। काम भनेको कति त? 120 काम भयो। जम्मा काम भनेको 120 काम। टाइम एन्ड वर्कको क्वेसनलाई यो कन्सेप्ट बुझ्न जरुरी छ कि तिनैजना मिलेर एक्स दिनसम्म गरे, यहाँनिर 4 दिन अगाडि सीले छोड्यो भनेपछि अगाडि यक्स दिनसम्म गरे, अनि 4 दिन अगाडि सीले छोड्यो भनेपछि ए र बीले चाहिँ जम्मा 4 दिन गरे रहेछन्। लास्टको 4 दिन चाहिँ ए र बीले मात्रै गरे र 120 काम भयो। भनेपछि ए भनेको कति? ए भनेको यहाँ छ 5 काम। यो ए को ठाउँमा हामीले के लेख्न पाउँछौँ? ए को ठाउँमा 5 लेख्न पाउँछौँ। बी भनेको कति? बीको ठाउँमा हामी कति लेख्न पाउँछौँ? 4। सी भनेको कति? सीको ठाउँमा हामी कति लेख्न पाउँछौँ भन्नु त? सीको ठाउँमा हामीले लेख्न पाउने भनेको 3 हो। अनि ए भने 5, बी भने 4। अब हेर्नुहोस्, 5 4 9 3 12, 12 यक्स प्लस 5 4 9, 9 3 12, 12 इन्टु यक्सले 12 यक्स प्लस 5 4 9, ए र बी जोड्दा त 9 हुन्छ, 9 इन्टु चौको 36 इजकल टु कति काम भयो? 120 काम भयो। जम्मा कति काम भयो? 120 काम। अब यसलाई म यता लेख्छु है, 12 एक्स, ध्यान दिएर हेर्नु होला, 12 एक्स, ल यहाँ हेर्नुहोस्, 12 एक्स इजकल टु 120मा 36 घट्छ, 120 माइनस 36, 12 x equal to 84, x equal to 12 7 84, कति बाँकी रह्यो? 7 बाँकी रह्यो। कति दिन यिनीहरूले सँगै गरेछन्? 7 दिन। भनेपछि यिनीहरूले 7 दिन चाहिँ सँगै, 7 दिन कति दिन यो यक्सको मान त हामीले 7 माने हो नि, यक्स भनेको त कति आयो हाम्रो? 7 आयो। भने पछाडि यिनीहरूले 7 दिन चाहिँ सँगै गरेछन्, प्लस अनि को कोले गरेका? 4 दिन त ए र बीले मात्र गरे, 7 4, जम्मा काम चाहिँ कति दिन सकियो? 11 दिनमा सकियो। क्वेसनले कति दिन सँगै गरेछन् भने भए 7 हुन्थ्यो। क्वेसनले जम्मा काम कति दिन सकियो भनेका कारणले जम्मा 7 दिन चाहिँ सँगै, 4 दिन ए र बीले गरेका, 4 दिन त लास्टमा ए र बीले मात्र गरे, सीले गरे होइन, 7 4 11 दिनमा सकियो भनेर हामी भन्न सक्छौँ। यसको एन्सर 11। 31 पछि 32मा जाउँ। ल, रोज इक्वल टु, ल आरओएससी भने 6821, 6821। अनि चेयर भनेको 73456, 73456। त्यसरी नै प्रिज भनेको के छ? 961473 हो भने सर्चको कोड के भन्यो? SEARCH, यसको कोड के भन्यो? अब हेर्नुहोस् त, यस भने के हेर्ने के यहाँनिर यस कहाँ छ? यहाँ छ। यस भने 2, यस भने के रहेछ? 2 रहेछ। भनेपछि एस भने 2 लेख्छु मैले। ई भने 1, ई भने 1, ए भने ए कहाँ छ? ए भने 4, यहाँ छ नि त, ए भने 4, यहाँबाट निकालियो।
ए भने 4, आर कहाँ छ? आर भने छ, यहीँ छ, आर भने 6, सिएच भने 7 3, 7 3, 21 46 73, 21 46 73 भनेको एन्सर कुन रहेछ? बी रहेछ। 32 को एन्सर के भयो? बी भयो। कुनै कन्फ्युज छ भने हजुरहरूले फेसबुकमा गर्नुभएको कमेन्ट त मैले देख्दिनँ, यसमा के गर्न सक्नुहुन्छ? म्यासेज जुममा जोइन गरेर म्यासेज गर्न सक्नुहुन्छ है। ल 32 पछि 33 मा जाउँ। What should come in the next place of the question mark? यो क्वेसन मार्कको नेक्स्ट प्लेसमा के हुन्छ भन्दाखेरि 12 6, यसको प्याटर्न हेर्नुहोस् त, 9 18 45। अब यसको प्याटर्न हेर्ने, 12बाट 6 के भयो? 12 इन्टु 0.5 6 हो नि त, 12लाई 0.5ले गुणा गर्दा 6, 6 एकाना 6, 6 इन्टु 1.5 9, 9 इन्टु 2 18, 18 इन्टु 2.5 45। अब 45 इन्टु के हुन्छ? 3, 45 तिया 135 हुन्छ, एन्सर 135। यहाँ हेर्नुहोस् त, 12लाई 0.5ले गुणा गर्दा 6, 6 एकाना 6, 1.5ले गुणा गर्दा 9, 9 दुना 18, 18 इन्टु 2.5 45, 45 तिया कति भयो? 135 भयो। यो क्वेसन यो प्याटर्नमा छ। सुरुमा अलिकति घट्यो र पछाडि अलिक ऱ्यापिडली बढ्यो भने चाहिँ त्यो अवस्थामा 0.5 यस्ता कुराले गुणाङ्क गरेपछि घट्छ, अनि 1ले गुणाङ्क गर्दा 6को 6 नै हुन्छ, 6 एकाना 6 नै हुन्छ नि त। त्यसरी पनि हामी यसलाई अन्दाज गर्न सक्छौँ। 33 पछि 34मा जाउँ ल, ढिलो नगरी। 34 हेर्नु है। How many fours are there preceded by 7 but not followed by 3? 3 भनेको अगाडि 7 हुने, प्रिसिड बाई भनेको अगाडि के हुने? 7 हुने, 7 हुने, पछाडि not followed कि फलोड? पछाडि 3 हुने कि नहुने? 3 नहुने भने हो नि त। अगाडि 7 हुने, पछाडि 3 नहुने, कतिवटा 4 छन् अरे, केलाई हेर्नु पर्यो? 4। ल हेर, यो 4 छ एउटा, 4को अगाडि 7 छ, पछाडि 3 छ त छैन भनेपछि यो ठिक छ। अर्को 4 यहाँ छ, 4को अगाडि 7 छ, पछाडि 3 छ, यसरी 3 छैन, यो पनि ठिक छ। 3 नहुने चाहिँ not followed by 3 भनेको पछाडि 3 नहुने भनेको है। अगाडि 4 छ, अगाडि 7 छ, पछाडि 3 छैन, यो पनि ठिक छ। अगाडि यो छ 4 हेर्नु, अगाडि 7 छ, ठिक थियो यहाँ त, पछाडि not followed by 3 हुनुपर्ने, 3 त आयो भनेपछि यसलाई गर्न पाइएन। अगाडि 4 को अगाडि 7 छ, पछाडि 3 छ, छैन भनेपछि यो पनि ठिक छ। कतिवटा रहेछन्? एउटा ठिक, यो त होइन, 4 चाहिँ हो तर कुरा मिलेन। 1 2 3 4, एन्सर के भयो? हामीसँग 4वटा त्यस्ता 4 छन् जसको अगाडि 7 छ, पछाडि 3 छैन। अगाडि 7 भएको पछाडि 3 नभएको चाहिएको, त्यो नभएको मिल्ने भनेको त्यही हो है। 100 केटाहरूको पङ्क्तिमा बायाँबाट, ल यसलाई राइट लेखौँ, यसलाई के लेखौँ? लेफ्ट लेखौँ है। 100 केटाहरूको पङ्क्तिमा ए 48 स्थानमा रहेको, बायाँबाट 48, यो ए भयो। हेर ए चाहिँ यताबाट 48मा छ अरे, यो ए भयो। यो को भयो? बी भयो। बी चाहिँ यताबाट 21मा छ अरे। जम्मा कतिजना छन्? 100 जना। 100 जना मध्ये यताबाट 48 जना यता छन्, लेफ्टतिर छन्, राइटतिर 21 जना छन्। 48 र 21ले 69 हुन्छ। 48 र 21ले कति हुन्छ? 69 जना भए। 60 यता 48 जना भए, यता 21 जना भए, 69 जना भए। बाँकी त कहाँ छन्? ती बाँकी त बिचमा छन्। बिचमा कतिजना भन्दाखेरि 100 माइनस 69 गर्दाखेरि 31 जना। बिचमा कतिजना? 31 जना। यदि यो 48 र 21 जोड्दा धेरै भएको भए, 48 र 21 जोड्दा 100 भन्दा धेरै थियो भने त्यहाँ ओभरल्याप भनेर बनाउनु पर्थ्यो। अहिले त ओभरल्याप भएन किनकि 100 भन्दा कम आयो। त्यही भएर बिचमा जम्मा कतिजना भए? 31 जना भए। यो बिचमा अहिले जम्मा कतिजना छन्? 31 जना छन्। बिचमा 31 जना छन्। अब ध्यान दिएर हेर्नुहोस्, ए र बीको बिचमा को छ अरे? ए र बीको बिचमा त्यहाँ पढ्नुहोस् त, बिचमा ठिक बिचमा, ए र बीको ठिक बिचमा को छ? सी छ। भनेपछि यो 31 जना मध्ये एउटा सी हो। 31 जना मध्ये एउटा को हो? सी हो। 31 जनामा एउटा सी हो भने 30 जना भए। ठिक बिचमा हुनलाई 31मा सी गएपछि 30 जना बाँकी। 30 जना मध्ये ठिक बिचमा हुनलाई यतातिर 15, यतातिर 15 जना हुनुपर्छ। किन? 15 15 भए यो ठिक बिचमा हुन्छ। 15 15 30 अनि यसले 31, जम्मा 31 जना भए। जम्मा कतिजना भए? 31 जना भए। अब सी र अझै छ पछाडि, सी र ए को ठिक बिचमा डी छ। सी र ए को ठिक बिचमा भनेपछि यहाँनिर छ अरे डी। डी चाहिँ सी र ए को ठिक बिचमा छ, डी यहाँ छ। सी र ए को ठिक बिचमा डी छ भनेपछि ठिक बिचमा भनेपछि यो 15 जना मध्ये एउटा डी हो। 15 जना मध्ये एउटा डी हो भने बाँकी रह्यो 14 जना। 14 जनामा यता 7 जना, यता कतिजना? 7 जना। किन 7 7 गऱ्यौँ? किनकि यो ठिक बिचमा छ। यो कहाँ छ अरे?
ठिक बिचमा छ, त्यही भएर एक साइड 7 जना, अर्को साइड कतिजना भए? 7 जना भए। यसमा पनि हामीलाई कन्फ्युज हुने ठाउँ छैन, 7 7 जना हामीले राख्यौँ, यसमा पनि नो कन्फ्युजन है। अब क्वेसन के सोध्यो? यहाँ 7 यहाँ 7। क्वेसन के सोध्यो? यहाँ पढ्नु त, डी र बी को बिचमा, डी र बी, बी भने यहाँ छ, बी भने त यो हो, डी भने यहाँ छ, यिनीहरूको बिचमा कतिजना छन्? हेर यहाँदेखि यहाँसम्म बिचमा एक 7 जना छन्, 7 जना प्लस अर्को यहाँ एउटा छ, यो सी पनि त हो, सी एउटा छ, सी एउटा प्लस यहाँदेखि यहाँसम्म कतिजना छन्? 15 जना। हेर यहाँ हेर्नुहोस्, डी र बीको बिचमा, डीदेखि बीसम्म यहाँ रहेछन् 7 जना, यता रहेछन् 15, 15 7 22, अनि सी एउटाले जम्मा कतिजना? 23 जना। बिचमा चाहिँ सी पनि छ भनेर 23 जना भनेर लाउनु पर्यो, 22 होइन। बिचमा कतिजना रहेछन्? 23 जना रहेछन् भनेर लगाउनु पर्यो। कसैलाई कुनै कन्फ्युज छ यो 35 नम्बरमा? छैन। नेक्स्टमा जाऊँ, 36मा जाऊँ। 2025 को पात्रो कुन वर्षसँग हुबहु मिल्छ भनेर सोध्यो। 25 को क्यालेन्डर कुन वर्षसँग हुबहु मिल्छ भनेर सोध्यो भने कुनै पनि वर्षको क्यालेन्डर धेरै वर्षसँग हुबहु मिल्छ। हेर्नुहोस्, त्यस्तो बेलामा यो 25 को क्यालेन्डर 2031सँग नि हुबहु मिल्छ, 42सँग नि मिल्छ, पहिला पनि कुनै वर्षसँग मिलेर आएको थियो, त्यस्ता धेरैवटा वर्षहरू हुन्छन्। त्यही भएर हामीले के गर्छौँ भन्नुहुन्छ भने यस्तो आयो भने चाहिँ हामीले अप्सन टेस्ट गर्छौँ कि अप्सन टेस्ट गर्दा यिनीहरूलाई के गरी गर्ने? 2025लाई चेक गर्नु पऱ्यो होइन। 2025 चेक गर्नु पऱ्यो भने हरेकमा 2025 लेख्छौँ यसरी। ल म दुईवटा अप्सन चेक गर्छु है, यहाँ हेर्नुहोस् 2025 लेख्छौँ। अब यसमा यो घटाउँछौँ, 25मा 3 घटाउँदा 22 भयो, कति भयो? 22 भयो। 22 प्लस 3 र 25 को बिचमा पर्ने लिप इयरहरूलाई हामी जोड्छौँ। 3 र 25 को बिचमा पर्ने लिप इयर भने के के? 3 र 25 को बिचमा पर्ने भनेको एउटा 4, 8, 12, 16, 20 र 24। कतिवटा लिप इयर छन् हेर्नुहोस् त, 3 र 25 को बिचमा 6वटा लिप इयर। कतिवटा लिप इयर छन्? 6वटा लिप इयर भनेपछि यो मुखले पनि गर्न सकिन्छ, अहिले मैले लेख्थेँ। 6वटा लिप इयर छ भनेपछि हामी 6 जोड्छौँ, 22 छले के भयो? 28 भयो। यहाँ कति आयो? 28 भयो। अब म अर्को अप्सन टेस्ट गर्छु। 25मा 13 घटाउँदा मेरो कति आयो? 12 आयो। प्लस लिप इयर जोड्छु, 13 देखि 25सम्म के के लिप इयर छन्? 16, 4, 20, 4, 24। लिप इयर भनेको 4ले भाग जाने वर्ष, हामीले पढेकै कुरा हो। कतिवटा छन्? 3वटा छन्। 3वटा छन् भने म 3 जोड्छु, 12 र 3ले के आयो? 15 आयो। यसरी यसमा पनि चेक गर्छु म, यसमा पनि घटाएर लिप इयर जोड्ने, यसमा पनि घटाएर लिप इयर जोड्ने। यसरी लिप इयर जोडिसके पछाडि 7ले भाग गर्ने। कतिले भाग गर्ने? 7ले भाग गर्ने। यहाँ 6वटा लिप इयर थिए, 6 जोडेँ, यहाँ 3वटा लिप इयर थिए, 3 जोडेँ, यहाँ 15 आयो, यहाँ 28 आयो। 7ले भाग गर्दा 7 चौको 28, कति बाँकी? शेष कति बाँकी? 0 बाँकी। 0 आयो नि त बाँकी त, 7 चौको 28, बाँकी रह्यो 0। यसलाई 7ले भाग गर्दा 7 दुना 14, बाँकी रह्यो कति बाँकी आयो यहाँ? 1 हो। हप्तामा 7वटा बार हुन्छन्, त्यही भएर हामीले 7ले भाग गर्छौँ। 7ले भाग गर्दा यहाँ 0 बाँकी भयो, यहाँ कति बाँकी भयो? 1 बाँकी भयो। भने यसरी 0 बाँकी जुनमा आउँछ ती वर्षका क्यालेन्डरहरू हुबहु मिल्छन्। 7ले भाग गर्दाखेरि यो प्रोसेस गरेपछि 7ले भाग गर्दाखेरि 0 जुनमा बाँकी आउँछ ती वर्षका क्यालेन्डरहरू के हुन्छन्? हुबहु जस्ताको जस्तै मिलेका हुन्छन्। अब नेक्स्टमा जाउँ, 36 पछि 37। एउटा परिवार छुट्टी मनाउन गयो। एउटा परिवार के गयो? अहिलेको एन्सर 2003 भयो है, अघिको 36 को। एउटा परिवार छुट्टी मनाउन गयो, दुर्भाग्यवश उनीहरूलाई त्यहाँ हुँदा लगातार 13 दिन पानी पर्यो। जब बिहान पानी पर्थ्यो दिउँसो मौसम सफा हुन्थ्यो र यसको विपरीत दिउँसो पानी पर्दा बिहान मौसम सफा हुन्थ्यो। भन्नुको अर्थ 13 दिनसम्म पानी पर्यो अरे कि 13 दिन चाहिँ बिहान र दिउँसो गरेर 13 दिन पानी पर्यो हो कि? ल, 6 चाहिँ लिप इयर 6वटा छन् भन्न गरेको है। बिहान र दिउँसो गर्दा 13 दिन पानी पर्यो हो नि त। बिहान र दिउँसो गर्दा 13 दिन पानी पर्यो भन्नुको अर्थ बिहान परेको दिन दिउँसो परेन, दिउँसो परेको दिन बिहान परेन भने के हो भन्दाखेरि यो 13चोटि पानी पर्यो, 13वटा पानी पर्यो। कतिवटा पानी पर्यो हामीसँग? कि 13वटा भनेको यस्तो भयो। ल यहाँ हेर्नुहोस् है, 13वटा भनेको यस्तो भयो कि हामीसँग 13वटा बिहान र दिउँसो, 13वटा के भयो? बिहान प्लस दिउँसो भयो, 13वटा बिहान प्लस दिउँसो भयो कि हाम्रो जम्मा 13वटा बिहान र दिउँसो जोड्दा हाम्रो कतिवटा भयो अरे? 13वटा भयो। किन 13वटा बिहान प्लस दिउँसो 13वटा भयो भन्नुहुन्छ भने, 13वटा किन भयो भन्नुहुन्छ भने जम्मा पानी त 13 दिन पर्यो हो, 13 दिन एकै दिन दुईचोटि परेन भनेपछि त एकै दिन बिहान परेको दिन दिउँसो परेन, दिउँसो बिहान परेको दिन बिहान परेन भनेपछि त हामीलाई कि बिहान पानी पर्यो कि दिउँसो पर्यो। 13 दिनसम्म पर्यो भने बिहान र दिउँसो जोड्दा 13 चोटि पानी पर्यो भने हो। त्यो बिहान र दिउँसो 13वटा भयो जम्मा पानी परेको, बिहान र दिउँसो 13 चोटि पानी पर्यो। अर्को समग्रमा उनीहरूले 11 दिन बिहान, 11 दिन बिहान र उनीहरू रमाइलो गरेका चाहिँ कति दिन रे? 11वटा बिहान। पानी नपरेपछिको बेलामा त रमाइलो गरे हुन्। 11वटा बिहान चाहिँ पानी परेन, यो चाहिँ पानी परेको 11वटा बिहान पानी परेन। अनि 12वटा दिउँसो, 12वटा दिउँसो पानी परेन। ल ध्यान दिएर हेर्नुहोस्, यहाँ हेर्नुहोस् त। ल जम्मा पानी परेको कतिवटा? एक बिहान र दिउँसो गरेर 11वटा 13वटा पानी पर्यो। बिहान र दिउँसो गरेर 13वटा पानी पर्यो। 11वटा बिहानै पानी परेन, नपरेको यो पनि नपरेको। जम्मा उनीहरू कतिवटा बसेछन् भन्दाखेरि 13वटा चाहिँ पानी परेर उनीहरूको कार्यक्रम रद्द भनेको बिग्रियो। अब पानी नपरे बेला त 11वटा बिहान घुम्न गयो भनेपछि 11वटा बिहानमा त्यहाँ पानी नै परेन, 12वटा दिउँसोमा पानी नै परेन, बाँकी रहेका 13वटामा चाहिँ के भयो? पानी पर्यो। यो जम्मा जोड्दा कतिवटा आउँछ? 13 11 र 12 जोड्दा 2 1 3 3 6 3 6 36, कतिवटा आयो? 36वटा। जम्मा उनीहरू त्यहाँ कति दिन बसेछन्? सबै जोड्दाखेरि 36वटा बिहान र दिउँसो। ल त्यहाँ जम्मा बिहान र दिउँसो गरेर उनीहरू कतिवटा बसेछन्? 36वटा बसेछन् कि। 13वटा चाहिँ पानी पर्दियो उनीहरूलाई, बा 11वटा पानी परेन घुम्न गए, 12वटा दिउँसो पानी परेन घुम्न गए भनेपछि जम्मा त्यहाँ 13वटामा पानी पर्यो, अरू बेलामा परेन भनेपछि 36वटा बिहान र दिउँसो गरेर 36वटा मनाएछन् तिनीहरू। त्यहाँ बिहान र दिउँसो गरेर 36वटा बसे भने त्यहाँ कति दिन बसे भनेर सोद्धाखेरि कतिवटा बसेछन्? 36वटा बिहान र दिउँसो बस्छन् भनेको 18 दिन भने हो कि। 36वटा बिहान र दिउँसो भनेको 18 दिनमा हुन्छ। एक दिनमा दुईवटा बिहान र दिउँसो हुन्छ, बिहान एउटा दिउँसो एउटा हुन्छ। 36वटा बिहान र दिउँसो बस्नलाई कति दिन हुनुपर्छ? 18 दिन हुनुपर्छ। एन्सर 18। यो सबै जोड्ने, यो ठ्याक्कै बिहान र दिउँसो टुक्राएको छ। 36वटा बिहान र दिउँसो आयो भने कति दिन भयो? 18 दिन भयो। एन्सर 18। अब नेक्स्टमा जाउँ, 37 पछि 38। एउटा मानिस पूर्वमा 18 किलोमिटर हिँड्छ, पूर्वमा 18 किलोमिटर हिँड्यो, त्यस पश्चात दक्षिणतिर 7, दक्षिणतिर 7, फेरि पूर्वमा 6, पूर्वमा 6 हिँड्यो भने त्यो मान्छे सुरुबाट कति टाढा छ? यहाँ गएर रोकियो यो मान्छे त। भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स पूर्व दक्षिण पूर्व गयो, हेर यो डिस्टेन्स सोधेको हामीलाई, यो डिस्टेन्स कति भनेर निकाल्नु पर्यो। ल हेर यो चाहिँ यस्तो डिस्टेन्स, यहाँ हेर्नुहोस् त, यसरी यो छड्के डिस्टेन्स निकाल्नु पर्यो भने हामीलाई यो लम्बाइ र चौडाइ चाहिन्छ। अब हेर्नुहोस्, यहाँदेखि यहाँसम्म 7 हो भने यहाँदेखि यहाँसम्म पनि के नै हो? 7 नै हो। यहाँदेखि यहाँसम्म कति हो त? यो 18, यो 6, 18 छले यहाँदेखि यहाँसम्म कति हो? 24 हो। जस्तै हाम्रो चित्र चाहिँ यस्तो थियो, यहाँ हेर्नुहोस् मैले यसलाई यस्तो बनाएँ, यस्तो 18, यता 7 र यता 6 थियो। अब यहाँदेखि यहाँ कति टाढा छ भन्नालाई यसै धर्को तान्नु पर्यो। यो तान्दाखेरि यस्तो तानियो, तानिसके पछाडि यता र यता मैले त्रिभुज जस्तो बनाएँ, किनकि राइट एङ्गल ट्रायङ्गल बनाउनु पर्यो यो छड्के लाइन निकाल्नलाई। भनेपछि यो 7 आयो, यो कति आयो? 24 आयो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको अन्डर रुट 7 को स्क्वायर प्लस 24 को स्क्वायर हुन्छ। 7 7 49, पाइथागोरस युज गरे है, 24 24 576, यो जोड्दा अन्डर रुट 625, 625 भनेको कतिको हो? 25 को स्क्वायर हो। त्यही भएर हाम्रो एन्सर के हुन्छ? 25 हुन्छ। एन्सर के भयो? 38 को एन्सर 25 भयो है। यो सजिलो क्वेसन थियो, किनकि यो स्क्वायर थाहा भएपछि सजिलै गर्न सकिन्छ, स्क्वायर थाहा नहुँदा चाहिँ अलिकति गाह्रो हुन्छ। क्लियर सबैलाई? ल अब अर्कोमा, कक्षामा रहेका केटाले केटीसँग र केटीले केटासँग, केटाले केटीसँग र केटीले केटासँग मात्र हात मिलाउँदा 108 पटक हात मिलाएछन्। यतिजना केटाले केटीसँग र केटीले केटासँग भनेको केटाले केटीसँग मात्र, केटा केटा हात मिलाउँदैनन्, केटीले केटासँग भनेको केटी केटी पनि हात मिलाउँदैनन्, भनेको केटा इन्टु केटी गर्दा हात मिलाउँदा, केटा इन्टु यस्तो अवस्थामा केटा इन्टु केटी गर्दा जम्मा हात मिलाएको, जम्मा हात मिलाएको हुन्छ। केटा इन्टु केटी गर्दा जम्मा हात मिलाइएको हुन्छ। केटा कतिजना केटी कतिजना भनेर हामी के गर्छौँ यहाँ चेक गर्छौँ, कुन हुन सक्छ भनेको कि सक्दैन भनेको। जम्मा हात कतिचोटि मिलाइयो? केटा इन्टु केटी गर्दा जम्मा हात कतिचोटि मिलाइयो? 108 चोटि मिलाइयो भने यसले कुन हुन सक्छ भनेको कि सक्दैन भनेको, सक्दैन भनेपछि गुणाङ्क गर्दा 108 आउन भएन, 108 आयो भने त हुन सक्छ। जस्तै त्यहाँ 12 केटा 9 जना केटी भनेपछि 12 9 108, यो त आयो नि त, यो आएछ त, यो त मिलेन। कुन हुन्छ भनेपछि यो हुन्थ्यो, कुन हुँदैन भनेको छ। 36 इन्टु 3 गर्दा 36, त्यहाँ पनि 108, यो पनि मिलेन। 18 इन्टु 6 गर्दा 108, यो पनि मिलेन। 108 त आउने भने कुन हुन सक्दैन भनेपछि 16 7 112, 112। हामीलाई चाहिएको 108 हो त? होइन। कुन हुन सक्दैन भन्दाखेरि 108 आयो त यहाँ आएन भने हाम्रो एन्सर चाहिँ के भयो? डी चाहिँ हुन सक्दैन। 18 र 6 पनि हुन सक्छन्, 6 र 3 पनि हुन सक्छन्, 12 र 9 पनि हुन सक्छन्। यसरी हामीले के गर्यौँ? अप्सनबाट चेक गर्ने। अप्सनभन्दा बाहेक कुन हुन सक्दैन भनेपछि त अप्सन नै त चेक गर्नु पर्यो। 39 पछि 40मा 40। ल यहाँ हेर्नुहोस् है, यो सिरिजमा यहाँ के हुन्छ भनेर सोधेको छ क्वेसनले। ल यहाँ हेर्नु, हेर यहाँ एउटा यतातिर यस्तो एउटा लाइन छ, यहाँ एक दुईटा लाइन छन्, यहाँ कतिवटा छन्? दुईटा छन्। अब यहाँनिर कतिवटा हुनु पर्यो? एक यता यस्तै दुई र कतिवटा हुनु पर्यो? तिनवटा हुनु पर्यो। अरूलाई नगरिकन यसलाई एउटा दुईटा तिनवटा हुनु पर्यो। यहाँ तिनवटा छ त? छैन, यो होइन। यहाँ तिनवटा छ, यो हुनसक्छ। यहाँ तिनवटा छ? छैन, यहाँ पनि छैन। यहाँ तिनवटा चाहिँ छ तर यतातिर छ। हामीलाई चाहियो यस्तो, यो पनि त होइन, यो पनि होइन, यो पनि होइन, त्यहाँ पनि छैन। भनेपछि एन्सर के रहेछ? बी। एउटै हेर्दा के आयो? बी आयो। हाम्रो एन्सर के भयो? बी भयो। 40को एन्सर बी है। 41मा जाउँ। बायाँ राखिएको हेर यी गोलामा भएका चित्रहरूसँग मिल्ने खालको चित्र कुन भनेर सोध्यो। यी चित्रहरू बिच केही कमन कुरा छ अथवा केही कमन प्याटर्नमा छन् यी सबै चित्रहरू, त्यो सँगै मिल्ने अर्को कुन भनेर सोधेको। ल यहाँ हेर्नुहोस् है, के छ भन्दाखेरि हेर यो सबै चित्रमा एउटा यस्तो लाइन छ र यो यसरी घुमेको छ। यहाँ हेर्नुहोस्, यसरी घुमेको छ एङ्गल भित्रपट्टि बनाएर। हेर यस्तो लाइन छ, एङ्गल जस्तो नबनी डाइरेक्टली घुम्छ, यो सबैमा छ। यस्तो यस्तो लाइन छ, यसरी घुम्छ, यस्तो लाइन छ, यसरी घुम्छ, सबै त्यस्तै छन् नि त ट्याक्कै। सबैमा एउटा टाउको जस्तो छ, अनि त्यो एक साइड चाहिँ पुरै घुमेको छ, एक साइडमा हेर यहाँनिर एङ्गल बनाएको छ, अर्कोतिर एङ्गल बनाएको छ, अर्कोतिर पनि एङ्गल जस्तो बनाएको छ, अर्कोतिर पनि एङ्गल जस्तो बनेर घुमेको छ। एक साइड चाहिँ कन्भेक्स टाइपले घुम्यो, अर्कोतिर चाहिँ कन्केभ टाइपले जोडियो भने यस्तो कहाँ छ? हेर यहाँ दुईतिरै एङ्गल बन्यो, एकतिर मात्र एङ्गल बन्नु यो भएन, यस्तो त हुँदै होइन। हेर यहाँ पनि दुईतिरै एङ्गल बन्यो, यहाँ पनि कतिरै बन्यो? दुईतिरै। एकतिर त सिधा हुनुपर्ने, यहाँ एकतिर सिधा भएन, त्यही भएर यो पनि होइन। अब यहाँ चाहिँ एकतिर चाहिँ सिधा भयो, अर्कोतिर एङ्गलै बनेन। यहाँ त एङ्गल बनेन नि त, सिधा मात्र भयो कि एङ्गल त बनेन, यस्तो चुच्चो त निस्केन नि त यहाँ, यो पनि भएन। हेर यो हेर्नु त, एकतिर सिधा अनि अर्कोतिर एङ्गल बनाएको छ कि छैन? यहाँ एङ्गल पनि बनेको, एक साइडमा सिधा भएर एकतिर एङ्गल पनि बनेको भनेको यो ई हो। त्यो चित्रमा जस्तै मिल्ने यो छ। यो सीमा चाहिँ दुईतिर एङ्गल बन्यो, त्यही भएर मिल्दैन सी चाहिँ है। ल एन्सर कुन छ? ई नम्बर भनेको गोलो लाउँदा यसलाई लाउने, त्यसको स्वरूप हेर्ने। अब यसको यो चित्र कहाँ लुकेको छ, अन्तर्निहित छ भनेर सोधेको। हेर यो चित्र अन्तर्निहित यहाँ क्लियरली देखिन्छ, यसमा छ ई नम्बर, यो पनि ई नै। यो चित्र कहाँ छ अरे अन्तर्निहित? यो चित्र कुन भित्र लुकेको छ भनेको त्यहाँ लुकेको छ है। यहाँ पनि छन् चाहिँ छ, तर यहाँ हेर यति आधा मात्र भयो, यो लाइन छैन यहाँ। यो लाइन कहाँ छ त? यो लाइन छ त यहाँ छैन, त्यही भएर यो चाहिँ होइन। ल अब यसको मिरर इमेज, मिरर इमेज भनेको लेफ्ट राइट चेन्ज। मिरर भनेको के रे? Left to right, right change हो, ल राइट चेन्ज हो। यतापट्टिको एरो उतापट्टि जान्छ है, तल भएको तलतिरै हुन्छ, यता जान्छ। अनि हेर यो साइड, यो लेफ्ट साइडमा राइट साइडमा छ, कता आउँछ? लेफ्ट साइडतिर आउँछ। भनेपछि मिल्ने एन्सर कुन छ? बी। यो चित्रको मिरर इमेज यो बी हुन्छ ठ्याक्कै है। कुन हुने रहेछ? बी। सर्लक्क यता पल्टिन्छ, यतापट्टि त यही बन्छ। 44 मिसिङ नम्बर भनेको छ। ल हेर्नुहोस्, 5 स्क्वायर 7 स्क्वायर 4 स्क्वायर र 3 स्क्वायर जोड्दा 99 हुन्छ। 5 पञ्चे 25, 7 7 49, 3 3 9, 4 चौको 16, सबै जोड्दा 29। 25 16 49 र 9 यो जोड्दा 99 आयो। त्यसरी नै यहाँ पनि, त्यसमा पनि त्यही हुन्छ। यसमा 3 स्क्वायर 9 स्क्वायर 7 स्क्वायर र 5 स्क्वायर, 3 3 9, 9 9 81, 7 7 49, 5 पञ्चे 25, यो सबै जोड्नु भनेको 81 9 90, 49 र 25ले 74, 90 74 164 हुन्छ। कति हुन्छ? 164। एन्सर 164। सबैको स्क्वायर जोडेको मिलाएको थियो होला। ल स्क्वायरबाट हेर्नु पर्यो, केबाट हेर्नु पर्यो? स्क्वायरबाट हेर्नु पर्यो है। सबैको साइड साइडका स्क्वायर जोडेको। 46मा one of A and B is brother and the other is sister. A र बी मध्ये एउटा ब्रदर हो, एउटा सिस्टर हो। ए र बी ब्रदर र सिस्टर, एउटा केटा हो एउटा केटी हो।
B is the son of X. B चाहिँ कसको छोरा हो रे? यक्सको छोरा हो, छोरा हो, सन अफ यक्स। ल, यो बी छोरा हो भने यो के हो यसको? यो चाहिँ छोरी हो। किन? किन भन्दाखेरि एउटा छोरा एउटा छोरी, ब्रदर र सिस्टर भनेकै छ। B is the son of X, X is the husband of Y. X चाहिँ कसको why husband हो रे? वाइको। यसको यो श्रीमान हो। कसको श्रीमान भयो? वाइको श्रीमान भयो। वाइको श्रीमान X. X is the husband of Y and brother of O. X brother of O भनेपछि यक्स चाहिँ वाइको श्रीमान हो रे र ओ को भाइ हो भनेपछि ओ को यो को भयो? एक्स नै भाइ भयो। ल हेर्नुहोस् त, ए र बी दाजु र बहिनी हुन्। बी चाहिँ यक्सको छोरा हो, यो छोरा हो भने यो छोरी हो, क्लियरली छोरी हो। अनि यक्स चाहिँ वाइको श्रीमान हो र यक्स चाहिँ कसको भाइ हो? एन्ड ब्रदर अफ ओ, यसको यो भाइ हो, यक्सै भाइ हो भने how is A related to O? ओले एलाई के भन्ने? एलाई के भन्दछ? ल के भन्दछ भन्न निकाल्नु पर्यो। के भन्दछ ओले एलाई के भन्दछ भन्दाखेरि ओ को यो त भाइ हो, भाइको यो को? छोरी हो, भाइको छोरी। ओले एलाई, यसको यो भाइ, भाइको छोरीलाई भतिजी भन्छ। भाइको छोरीलाई के भन्छ? भतिजी चाहिँ नेपालीमा भयो, इङ्ग्लिसमा नाइस भन्छ है। भाइको छोरी, भाइको छोरीलाई के भनियो? नाइस भनियो। ल अब नेक्स्टमा जाउँ, 46 पछि 47। ल यो यस्तो छ एनालोजी, डिआइएपिआर, यसको आरइपिएआइडी, आरइपिएआइडी उल्टो लेख्यौ। अब स्टारलाई उल्टो लेख्दा आरएटिएस ऱ्याट्स है, एन्सर ऱ्याट्स। डिआइएपिआरलाई आरइपिएआइडी लेख्यो, स्टारलाई आरएटिएस हुन्छ। यो चाहिँ कस्तो भयो भन्दाखेरि मिनिङमा हेर्ने, मिनिङबाट कुनै रिलेसन बनेन भने केबाट हेर्नु पर्यो तपाईँहरूले? मिनिङबाट कुनै पनि रिलेसन बनेन भने हामीले केबाट हेर्नुपर्ने चाहिँ यस्तो खालको क्वेसन आयो भने हामीले अल्फाबेटबाट हेर्ने, अल्फाबेटको स्ट्रक्चरबाट हेर्ने है। ल 48, ल यो 48 को चाहिँ मिस्टेक छ। किन मिस्टेक छ भन्नुहुन्छ भने यो 48 को क्वेसन मिस्टेक छ, यो गर्न पाइँदैन। यो रेसियो दिया छ अनि पी माइनस are भनेको छ, हामीलाई कसैको पनि भ्यालु दिया छैन कि पी भनेको यति अथवा आर भनेको यति अथवा क्यू भनेको यति, केही त दिनुपर्थ्यो हामीलाई, त्यस्तो कुनै पनि भ्यालु दिएन। त्यो नदिएपछि यो मिस्टेक टाइपिङ इरर भएको हो, यहाँ छुटेको छ, यो छुटेका कारणले यो मिस्टेक भयो। यस्तो क्वेसन सोल्युसन हुँदैन, यो मिस्टेक भयो, सोल्युसन हुँदैन। यसलाई हामीले के दिनु पर्थ्यो? पी भने यति, आर भने यति, अथवा क्यू भने यति, अथवा पिक्युआर जोड्दा यति हुन्छ, कुनै नम्बर दिनुपर्छ। यो रेसियोबाट डाइरेक्टली घटाएर लेख्न पाइँदैन, त्यो चाहिँ क्लियर हुनुहोस्। यस्तो क्वेसन हुँदैन, यो मिस्टेक भयो, एउटा छुटेको छ यसमा, 48 मिस्टेक छ है। यति मात्रै क्वेसन मिस्टेक छ, यहाँ केही एक्स्ट्रा भइदियो भए त्यो हामी निकाल्न सक्थ्यौँ। 49 हेर्नु, एउटा भित्ते घडी प्रत्येक घन्टामा 10 मिनटले छिटो हुन्छ। हरेक घन्टामा कति मिनटले छिटो हुन्छ? 10 मिनट। भनेपछि त्यहाँ एउटा रेसियो छ घडी, यहाँ हेर्नुहोस् है, वास्तविक टाइम र घडीको टाइम बिचको रेसियो छ त्यहाँ, घडीको टाइम बिचको रेसियो निकाल्ने, यो टाइम बिचको रेसियो हेर्ने। एउटा घडी एक घन्टामा 10 मिनटले छिटो हुन्छ भनौँ भने वास्तवमा घडीमा 60 मिनट हुँदाखेरि, सरी वास्तवमा 60 मिनट हुँदाखेरि घडी त बिग्रिसक्यो, अब एक घन्टामा 10 मिनटले छिटो हुन्छ भनेको घडीमा 70 मिनट हुन्छ, 60 बाई 70, एक घन्टा भनेको 60 मिनट हो। वास्तवमा 60 मिनट घुम्दा, वास्तविक समय 60 मिनट बित्दा घडी 70 मिनट भइहाल्छ, किन? 10 मिनटले छिटो हुन्छ। एउटा यो कुरा बुझ्नु पर्यो, एउटा यो वास्तविक अपन घडीको टाइम 60बाट 70 हुन्छ, 60 हुँदाखेरि 70 हुन्छ अरे। अब अर्को पनि वास्तविक यहाँ अब घडी के भयो भन्नुहुन्छ अरे, 60 थियो भने 70 हुन्छ भने हो नि त, 10 मिनटले छिटो हुन्छ भने हो। अब वास्तविक अपन घडीको टाइमै निकाल्ने, अर्को पनि वास्तविक अपन घडीको टाइम यो लेखिदिएको चाहिँ मैले तपाईँले बुझ्नुहुन्छ भने है। अर्को रेसियो के छ भन्दाखेरि यहाँ दिएको छ, यहाँ हेर्नुहोस् त, सोमबार बिहान कति बजे? 8 बजे। ल हेर्नुहोस् यहाँ, सोमबार बिहान 8, बिहान कति बजे? 8 बजे। 8 बजेदेखि मङ्गलबार कति बजेसम्म? मङ्गलबार कति बजेसम्म? साँझ 8 बजे ठिक थियो। सोमबार बिहान 8 बजे घडी र वास्तविक टाइम एकदम ठिक थियो। अब त्यहाँबाट त घडी बिग्रिन सुरु भयो। 60 मिनट बित्दा घडीमा 70 मिनट बितिहाल्छ। वास्तवमा 60 हुँदा घडीमा अब घडी चाँडो हुन्छ कि तपाईँको 10 मिनटले छिटो भयो घडी त अब चाँडो चाँडो हुँदै जान्छ नि त। त्यही भएर अब हामी के गर्छौँ, सोमबार बिहान 8 बजे घडीलाई मिलाइयो। सोमबार बिहान 8 बजे घडीमा नि 8 बजे थियो बिहान, वास्तवमा नि 8 बजे हो। घडीलाई मिलाएर सेट गरिएको थियो र घडीमा मङ्गलबार बेलुका 7 भनेपछि घडीमा है, घडीको टाइम यो घडीमा के भयो भन्दाखेरि घडीमा सोमबार बिहान 8 चाहिँ ठिकै थियो। अब मङ्गलबार बेलुका कति बजे? 7 बजे। मङ्गलबार बेलुका 7 बजे हो। सोमबार बिहान 8 बजे मिलाएको घडी मङ्गलबार बेलुका 7 बजेसम्ममा कति घन्टा घुम्छ? हो सरी है, मङ्गलबार बेलुका 7 बजेसम्म कति घन्टा घुम्छ भनेर हामी निकाल्छौँ। मङ्गलबार बेलुका कति बजेसम्म? 7 बजेसम्म कति घन्टा हुन्छ भनेर निकाल्दा सोमबारदेखि मङ्गलबार बेलुका 7 भनेको एक दिन, किनकि भोलिपल्ट मङ्गलबार भनेपछि त एक दिन भइसक्यो, एक दिन र 11 घन्टा हुन्छ। एक दिन र कति घन्टा हुन्छ? 11 घन्टा हुन्छ। कसरी थाहा भयो 11 घन्टा भन्ने? मङ्गलबार बेलुका 8 बजे भए एक दिन र 12 घन्टा हुन्थ्यो। सोमबार बिहान 8 बजे मङ्गलबार बिहान 8सम्म पुग्दा एक दिन हुन्छ। मङ्गलबार बिहान 8बाट बेलुका 7 भनेको 11 घन्टा, एक दिन भनेको 24 घन्टा, एक दिनमा 24 घन्टा हुन्छ। 24 our plus 11 जम्मा कति घन्टा रहेछ? 35 घन्टा रहेछ। यो 35 घन्टा भनेको के हो भन्दाखेरि घडीको टाइम। अब ठिक बनाइसके पछाडि घडी यहाँ हेर्नुहोस्, 8 बजे सोमबार बिहान 8 बजे घडीलाई ठिक बनाइयो। अनि मङ्गलबार घडीमा भनेको छ, घडीलाई ठिक लाग्यो, वास्तवमा भनेको छैन, यहाँ वास्तवमा नि भन्न सक्छ क्वेसनले। घडीमा चाहिँ मङ्गलबार बेलुका 7 बज्यो भनेको यहाँबाट यहाँ पुग्नलाई कति घन्टा लाग्यो? 35 घन्टा लाग्यो। सोमबार बिहान 8बाट मङ्गलबार बेलुका 7 पुग्नलाई 35 घन्टा लाग्छ। हेर यो घडीको टाइम कि 35 घन्टा वास्तविक टाइम त घडीमा, किनकि घडीमा मङ्गलबार बेलुका 7 बजेको देखियो भनेपछि त घडी त चाँडो छ, त्यो 7 बजेको भनेको एकदम चाँडो छ कि वास्तविक समय चाहिँ ढिलै छ। अब हामीले के गर्छौँ, घडीको टाइम चाहिँ हामीलाई दियो, घडीको टाइम चाहिँ कति रहेछ? घडी चाहिँ 35 घन्टा घुमेछ। कति घन्टा घुमेछ? 35 घन्टा घुमेछ। घडी 35 घन्टा घुम्दा वास्तविक टाइम चाहिँ कति घन्टा गएको थियो भनेर निकाल्ने। अब यक्स our निकाल्ने। ल हेर्नुहोस्, यो चाहिँ कहाँबाट निकाल्ने मैले भन्दाखेरि मैलाई सोधेको सोमबार बिहान 8 बजे ठिक थियो, अब घडी मङ्गलबार बेलुका 7 बजेको घडीमा देखियो भनेपछि त 35 घन्टा, हामीले घडी मिलाएकै 35 घन्टा भयो। घडी 35 घन्टा, घडीले 35 घन्टा बिताउँदा वास्तवमा त के छ, घडी त चाँडो छ भनेपछि वास्तविक टाइम ढिला छ, भनेपछि वास्तवमा कति घन्टा गएको छ भनेर निकाल्छौँ। घडीमा 70 जाँदा वास्तवमा 60 हुन्छ अरे, घडीमा 35 घन्टा जाँदा वास्तवमा कति घन्टा हुन्छ भनेर निकाल्नु पऱ्यो कि। अब यो रेसियो र यो रेसियो त एउटै हो नि त, यसको छुटो हुने रेसियो एउटै हुन्छ, यो रेसियो एउटै हुन्छ भने अब हामी कसरी सोल्युसन गर्छौँ? 60/70 बराबर एक्स बाई 35 गर्छौँ। यो मिनटमा थियो, यो आवरमा छ, एन्सर पनि आवरमै आउँछ है, यो आवरमै आउँछ। यो केमा थियो? मिनटमा थियो, मिनटमै आउँछ। यो मिनट भनेको रेसियोमा त मिनट मिनट काटिन्छ, यो रेसियो र यो रेसियो त एउटै हो, आवरमा लेखे पनि आवरमा पनि काटिन्छ। अब एन्सर चाहिँ आवरमा आउँछ किन यक्स आवरमा छ। अब म यसलाई काट्छु, काट्दाखेरि के गर्छु, यो रेसियो भन्नु र यो रेसियो भन्नु त एउटै हो, यो रेसियो इक्वल गर्न पाइन्छ। अब काट्दाखेरि मेरो एन्सर के आयो भन्नुहुन्छ भने 35 दुना 70 आयो क्या आएन, दुईले यसलाई काट्दाखेरि 30, भनेपछि यक्स इक्वल टु कति घन्टा आयो? 30 घन्टा आयो। अब हामी के भन्न सक्छौँ भन्दाखेरि घडीमा यहाँ हेर्नुहोस्, घडी 35 घन्टा घुम्दा, घडीले 35 घन्टा बिताउँदा वास्तवमा चाहिँ कति हुन्छ त? वास्तवमा कति घन्टा हुन्छ? 30 घन्टा गएको हुन्छ। कति घन्टा गएको हुन्छ? 30 घन्टा गएको हुन्छ। घडीभन्दा यदि घडी 35 घन्टा चाँडो हिँड्ने हो भने वास्तवमा कतिमा टाइम चाहिँ कति घन्टा मात्र गएको हुन्छ? त 30 घन्टा मात्र गएको हुन्छ। हेर यो प्रत्येक घन्टामा 10 मिनट ढिलो छिटो हुनाले यस्तो भयो कि यो हामीले बनायौँ। अब 35 घन्टामा 30 घन्टा हुन्छ भने कति घन्टा ढिलो छ? वास्तविक समय 5 घन्टा के छ? ढिला छ। वास्तविक समय चाहिँ ढिला हो, घडीको समय चाहिँ ढिला हो, छिटो हो। घडीको 35 दिएको थियो हामीलाई, वास्तविक त ढिला हुन्छ। कति घन्टा ढिला भयो? 5 घन्टा ढिला। भनेपछि मङ्गलबार बेलुका 7 बजेको छ भने अब 5 घन्टा अगाडिको समय घडीमा मङ्गलबार बेलुका 7 बज्यो भने वास्तवमा 5 घन्टा अगाडि भनेको मङ्गलबार बेलुका 7मा 5 घटाउने, ढिला छ नि त, 5 घन्टा घटाउँदा मङ्गलबार दिउँसो कति बज्छ? 2 बज्छ। ल मङ्गलबार बेलुका 7मा कति घन्टा घटाइयो? 5 घन्टा ढिला भयो भनेर घटाइदिउँ, माइनस 5 घन्टा गर्दा कति भयो? मङ्गलबार दिउँसो 2 बज्यो। यो कुरा हेर, यो 35 घन्टा निकाल्न जानिँदैन पहिला, अनि त्यो बुझ्नुपर्छ, यो अलि अप्ठ्यारो छ है, मैले यसलाई एकछिन टाइम लाएर भनी गरिदिएँ। ल एकदम ख्याल गर्नु होला, रेसियो वास्तवमा यहाँ हेर्नुहोस् प्रत्येक घन्टामा 10 मिनट छिटो हुन्छ, वास्तवमा 60 हुँदा घडीमा 70 हुन्छ, क्लियर भइहाल्यो। वास्तवमा यक्स हुँदा घडीमा 35 घन्टा, 35 घन्टा कहाँबाट आयो? हेर यहाँबाट आयो। सोमबार बिहान 8 बजे घडी नि ठिक थियो, वास्तविक नि ठिक थियो। मङ्गलबार बेलुका 7 बजे भनेपछि त यहाँ त 35 घन्टा बित्यो। यो घडीमा 35 घन्टा बित्दा वास्तवमा कति घन्टा बित्नुपर्ने छ? हिसाब गर्दा वास्तवमा यो रेसियो र यो रेसियो त एउटै हो, इक्वल हुन्छ। हिसाब गर्दा वास्तवमा कति घन्टा आयो? हिसाब गर्दा वास्तवमा 30 घन्टा आयो। 30 घन्टा भनेको घडीले 35 घन्टा देखाउँदा वास्तवमा 30 घन्टा हुन्छ भने कति घन्टा ढिला भयो त? 5 घन्टा के भयो? ढिला भयो।
5 घन्टा ढिला भयो भन्नुको अर्थ के हो? 5 घन्टा ढिला देखायो भनेको, 5 घन्टा ढिला भयो भनेपछि। अब घडीमा यहाँ वास्तविक कि घडीमै हो, घडीमा 7 बजे छ भने वास्तवमा त ढिला छ, त्यो घडी त चाँडो हो, वास्तवमा ढिला छ भनेपछि 5 घन्टा ढिला हुँदा कति भयो? मङ्गलबार दिउँसो 2। अब नेक्स्टमा जाउँ। 40 देखि 120 सम्मका 9ले निशेष भाग जाने यस्तो नम्बरहरू आउँछ भने average is equal to last plus first by 2ले भाग गर्ने, L plus A upon 2। ल 9ले भाग जाने 40 देखि 40लाई त 9ले जाँदैन, 9ले भाग जाने, 9ले निशेष भाग जाने पहिलो नम्बर के हो? 40 देखि सुरु हुँदा 9ले निशेष भाग जाने पहिलो नम्बर भने 45 हो, 9 पञ्चे 45, 40लाई जाँदैन, 41 42 43 44 जाँदैन, 45 हो। अब 9ले जाने अन्तिम के हो त? 120 सम्ममा 9ले भाग जाने अन्तिम, हेर यो 120लाई त जाँदैन, 120 सम्ममा 9ले भाग जाने अन्तिम नम्बर भनेको 13 नौमा 117, कति हो? 117 हो। 9ले भाग जाने पहिलो 45, 9ले भाग जाने अन्तिम 117 हो भने एभरेज भनेको 45 प्लस 117 अपन के गर्ने? 2, 45 र 117ले 162 बाई 2, यो गर्दा एभरेज कति आउँछ? 81, एन्सर 81। ल यो एन्सर है, 81 एन्सर। यसरी 5ले भाग जाने भनौँ भने पहिलो 5ले भाग जाने के हो, अन्तिम के हो, अपन 2। 10ले भाग जाने भनौँ भने पहिलो के हो, अन्तिम के हो, अपन 2। 3ले भाग जाने भनौँ भने पहिलो के हो, अन्तिम के हो, अपन 2। 9ले भाग जाने भन्दाखेरि 9ले भाग जाने 40 देखि त पहिलो त 45 हो, अन्तिम 117 हो, 45 प्लस 117 अपन के भयो? 2 भयो। हाम्रो एन्सर कति भयो? 81 भयो। यसमा पनि कन्फ्युज भएन। ल आज भएको शनिबारको यो फिडब्याक सेक्सन ल समाप्त भयो है त। ल इभन अड भनौँ भने नि यही हो, पहिलो इभन के हो, अन्तिम इभन के हो, दुईटा जोडो दुईले भाग गरिदिने है, सेम इभन अड भन्दा नि त्यही हो। ल सबैजनालाई नमस्कार। जो जो यहाँ ढिला जोइन हुनुभएको छ तपाईँहरूले फेसबुकमा लाइभ हुन्छ, यो फेसबुकमा यो रेकर्डेड छ, लाइभ देखिन्छ जुन बेला हेर्दा पनि, त्यहाँ हेर्नुभए पनि भइहाल्छ। सबैजनालाई नमस्कार है त, हस् धन्यवाद।